हलदार साहब नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। आरामै छु, खुसी नै छु।
आज खुसी पनि हुनुहुन्छ? सबैभन्दा पहिला त शुभकामना पनि दिएँ मैले विवाहको।
धन्यवाद,
दर्शकबिन नमस्ते, म Biru Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई स्वागत छ। आज चाहिँ हामीले उहाँको श्रीमान नेपाल प्रहरीको पूर्व हवलदार साहब गोपाल जोगी र उहाँको श्रीमतीलाई हामीले एकसाथ मिडियामा ल्याएका छौँ। भिन्न अनलाइन टेलिभिजनमा हामी एकसाथ आएका छौँ। म बिरु लिम्बू तपाईँहरूको साथमा छु। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ हामीलाई हेरेर साथ दिनुहोला र आफ्नो विचारहरू कमेन्ट बक्समा राखिदिनु होला। नेपाल प्रहरीका हवलदार साहब गोपाल जोगीसँग म सबैभन्दा पहिला जोडिन्छु, हामीसँग रहनुहोला। आज खुसी पनि हुन्छ?
खुसी नै छु।
सबैभन्दा पहिला त शुभकामना पनि दिएँ मैले विवाहको।
धन्यवाद।
अगाडि त धेरै दुःख पाएको थियौँ नि हामीले है, अत्यन्तै धेरै आँसु पनि आएको थियो, तपाईँले त मलाई रुवाउनु भएको थियो।
दुःखै लागेको थियो, दुःख लाग्यो नि त।
आज भाउजू कसरी विवाह गर्नुभयो, कसरी ल्याउनु भयो आज यो हाम्रो नयाँ भाउजू आउनुभएको छ उहाँ?
अब यो फेसबुकको माध्यमबाट
ए फेसबुकैबाट लप्पर हो। त्यो एउटा फोन आएको थियो अरे सर, भनिदिनु दर्शकहरूलाई।
22वटा 22जनाले गरेको थियो।
22वटा, 22जनाले गरेका, 22जना मध्ये कुन भागमा पर्नुभयो उहाँ चाहिँ?
22जना उहाँ चाहिँ रोजा पर्नु बिहामा जितेको भन्नुपर्छ।
रोजामा पर्नुभयो, रोजामा पर्नुभयो, उहाँले जित्नुभयो।
हो,
दर्शक उहाँलाई पनि म भाउजूलाई पनि म जोड्छु। भाउजू नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। मेरो पहिला लक्ष्मी बस्नेत थियो, अहिले सरस्वती जोगी भयो।
सरस्वती जोगी पर्नुभयो।
हजुर,
दर्शकबिन यहाँ चाहिँ एकजना अत्यन्तै यो खुसीको सेलिब्रेसन प्रोग्राम गरिरहेका छौँ तपाईँहरूमा। आज हामी गोपाल जोगी सर, नेपाल प्रहरीको पूर्व हवलदार साहब हुनुहुन्छ। हजुर, तपाईँको यो चाहिँ कुन म्यारिज हो अहिलेको सरसँग?
यो चाहिँ दोस्रो हो।
तपाईँको पनि दोस्रै हो।
हजुर।
अगाडि पनि विवाह भएको थियो?
हजुर,
अगाडि पनि के थरीसँग भएको थियो?
बस्नेत।
ए बस्नेतसँग।
हजुर।
आज जोगीसँग भयो, अन्तर्जातीय विवाह गर्नुभयो होइन?
हजुर, अब खुसी छु।
खुसी हुनुहुन्छ? विभेद त हुँदैन होला, मन मिलेको होइन? कसैले त विभेद गर्छन् नि त, अन्तर्जातीय विवाह गरे त ठुली म सानी भन्छन् नि त नि,
होइन, त्यस्तो खासै हुँदैन।
जस्तो हामी भन्दैनौँ, के भन्दैनौँ,
त्यस्तो भन्नुहुन्न। अब के छ त, अब विवाह पनि यति राम्रो, यति राम्री भाउजू पाउनु भएको छ गोपाल सर, अब चाहिँ रोजामा पर्नु भएको छ भाउजू चाहिँ। अब रोजामा परेपछि त आज बिहेको पार्टी पनि होला है हामीलाई।
पार्टी हो।
के के खाना पाउँछौँ हामी?
इष्टमित्र पाहुना अब तपाईँहरूलाई खुवाउनु पर्छ।
के के छ आज?
अब तलै जानुपर्छ। अब बनाउनेले के के बनाएको छन् मलाई नि याद छैन।
खसी कति छ? खसी के मरो, के के मरो आज?
अब खसी छ, कुखुरा छ होइन, अब सब्जीहरू होला, अचारहरू होला, त्यसै छ, मलाई याद छैन।
ए कुखुरा पनि छ, सबै छ खानेकुरा।
सबै भाइहरूले गरिरहेछन्।
आज तपाईँ हामी यहाँ बिच चाहिँ एउटा खुसीको कुरा सेलिब्रेसन गरिरहेका छौँ है। तपाईँ एकदम खुसी पनि हुनुहुन्छ, यो परिवार राम्रो होस् है, ह्याप्पी म्यारिड एगेन भन्न चाहन्छु म होइन। बिरु लिम्बूले गर्दा यहाँसम्म तपाईँको दोस्रो तेस्रो विवाह हुन पुग्यो होइन।
त्यस्तो बिहा हुनु पुग्यो हो।
सरस्वती भाउजू के अरे, सरस्वती भाउजूलाई ल्याउन तपाईँ सफल हुनुभयो।
सरस्वती सफल भयो, सफल हुने।
22वटा मध्ये चाहिँ
मेरो दुःख देखेर यो बुझेर हामी दुईजना गएर खानुपर्छ भन्ने सल्लाह भएरै
कसरी कसले प्रस्ताव गरेर भने पहिला चाहिँ कसरी प्रस्ताव आयो?
हामी प्रस्ताव सँगसँगै हो। मैले फर्स्ट उसले सेकेन्ड भनेको कुरो होइन, सँगसँगै बादमा अब मेरो दुःख देखेर कन्ट्याक्टमा भइयो।
कसरी भेट भयो उहाँसँग? होइन, कसले रिक्वेस्ट पठाउनु भयो, केमा आयो?
कन्ट्याक्ट हुँदा कुरा हुँदै जाँदाखेरि अब
ए भाउजूले कसरी कन्ट्याक्ट गर्नुभयो त सरस्वती भाउजूले?
त्यो फेसबुक देखेर अब
हो भाउजू, फेसबुकैबाट हजुरले के रिक्वेस्ट पठाउनु भयो गोपाल जोगी
हजुर,
रिक्वेस्ट पठाएको
सरलाई?
मेरोमा आएको थियो रिक्वेस्ट, मैले एक्सेप्ट गरेँ।
ए भन्छ पोथी बासेन, भाले नै बाँच्नु भएको छ अगाडि होइन,
भाले बासी होला गाउँमा।
भाले बाँच्नुभयो। अनि के भनेर उहाँले कसले मेसेज गर्नुभयो अन्त सुरु चाहिँ त्यो पनि भनिदिनु न दर्शकहरूलाई।
मेसेज अब बराबरै जस्तै हो, अब त्यस्तै हो।
बराबरी नै आयो। पहिलो मेसेज त गरेन, हेलो हाई के छ कसो छ हजुर कहाँबाट होला होइन, त्यस्तै भयो होला।
हजुर, त्यस्तै हो। अब कहाँदेखि बोल्नुभएको भन्ने भयो, अब त्यस्तै हो।
त्यस्तै मात्रै भयो।
हजुर।
गोपाल सरले के भन्नुभयो त्यस पश्चात? अनि उहाँसँग उहाँले के भन्नुभयो तपाईँले त्यस पश्चात?
होइन, के के भनियो त्यो त यादै भएन नि।
कसरी लभ पऱ्यो तपाईँहरूको? यो हुन्छ नि
अब धेरैजना भोलि त कसलाई के भनियो होइन।
एउटा माया प्रेम कसरी बस्यो भन्छ नि होइन, माया प्रेम कसरी बस्यो?
अब सम्बन्धी हुँदै सबभन्दा नजिक भयो पनि भेटघाट पनि भयो होइन। भेट हुँदै गएपछि अब अरूलाई अब अरूभन्दा अब नजिक पनि होइन, माइती पनि ससुराली नजिकै होइन, घर पनि यहाँ नजिकै भएको कारणले टाढा टाढालाई त्यति वास्ता गर्न छोडियो, उहाँसँग सम्बन्धित भइहाल्यो।
हजुर हजुर। ए ए ए ए
अनि किन अरूलाई चाहिँ नि त्यति दुःख दिन चाहिनँ,
ए ए अनि तपाईँले फर्स्ट म्यारिड गरेको ठाउँमा त डिभोर्स पनि गर्नुभयो होला बाबुजीले?
हजुर,
डिभोर्स गरेको कति दिन पछाडि यता विवाह आयो?
डिभोर्स गरेको दिनै भन्नु पर्यो।
त्यही दिनै आउनुभयो यता, हाँसी खुसी राजी खुसीका साथ आउनुभयो।
हजुर। हजुर,
अहिले त ठिकै हुनुहुन्छ यो घरमा। 22जना मध्ये चाहिँ उहाँले 22जनाले फोन गरेका रहेछन्, त्यसमध्ये रोजा चाहिँ भाउजू पर्नु भएको रहेछ होइन। गोपाल सरले पनि भन्नुभएको छ भाउजूले अब दुःख दिनुहुन्न, पक्कै पनि यसो हेर्दा सरस्वती भाउजू सरस्वती नै हुनुहुन्छ, रूप रङ सबै सरस्वतीकै देखाएका छौँ हामीले। पछि बिरु लिम्बूलाई फेरि फेरि अब नबोलाउनु होला, राम्रो काममा बोलाउनु होला, दुःख दिने काम नगर्नु होला है भाउजू, हुन्छ
दुःख दिने काम नगर्ने, नगर्ने
हस् हस्।
होइन? गरगहनालाई पनि चट्ट पार्नु भएको छ। यो सुन सबै दाइले दिनुभएको गोपाल सरले?
हजुर।
अहिले तिलौरी, जेठी तिलौरी सबै तपाईँकै सम्पत्ति।
हो। अब सरस्वती नै मेरो मान्छे भएपछि सकिगयो नि।
लगभग कति तोलाको लाउँदो रहेछ? यो तिलौरी कतिको, यो तिलौरी कतिको?
त्यो मलाई पनि ख्याल छैन।
अब छैन। जे होस्, हामीले यहाँ एउटा चाहिँ उहाँसँग जिस्किने कुराकानी पनि गऱ्यौँ। So don't mind every one, हाम्रो दर्शकहरूलाई गुनासो नगर्नु होला भन्न चाहन्छौँ। दाजु भाउजू मैले उहाँहरूलाई भने सम्बोधनमा सर भनिरहेको छु, भाउजूलाई मैले जिस्काइरहेको छु अलिअलि। भाउजू रिसाउनु पनि भयो होला मनमा, नरिसाउनु होला देवरसँग, होइन होइन होइन।
होइन, रिसाउने कुरा छैन, किन रिसाउनु र? होइन,
दर्शक पनि अब हामी भाउजूसँग थोरै जोडिन्छौँ। भाउजू तपाईँको माइत चाहिँ खास माइत चाहिँ कहाँ हो?
मेरो पाहाड चाहिँ भोजपुर हो, अनि यहाँ चाहिँ अहिले बडा क्षेत्र चतरामा हुनुहुन्छ।
ए अँ ए ए चतरामा हुनुहुन्छ।
हजुर,
तपाईँ पेसा व्यवसायमा चाहिँ के काम गर्नुहुन्थ्यो योभन्दा अगाडि?
घर खेती।
ए घरखेती नै गर्नुहुन्थ्यो। ए माइतीहरूलाई सबैलाई थाहा भयो विवाह भयो भन्ने कुरा सबैलाई थाहा भइसक्यो।
हजुर, थाहा भइसक्यो।
आजको विवाहको पनि सबैलाई थाहा छ।
हजुर, थाहा भइसक्यो।
दर्शकबिन पक्कै पनि सरस्वती जोगी भाउजू अब गोपाल जोगी सरको यो अत्यन्तै राम्रो चाहिँ जोडी मिलेको छ। एकदम ह्यान्डसम हिरो बन्नुभएको छ आज उहाँ, एकदम खुसी हुनुहुन्छ, मुहार उज्यालो छ, भाउजूको पनि उज्यालो छ। यो मुहार सदा सदा उज्यालो होस्। बिरु लिम्बू उहाँहरूको खुसीका कुरा सुन्न चाहन्छ। अब त्यो पहिलो खुसीको कुरा पनि म सुन्न चाहन्छु। पहिलो खुसी त पक्कै छिटै आउँदैछ होला गोपाल सर, छिटै ल्याउनु होला, हामी पनि त्यो पहिलो खुसी हामी हेर्न चाहन्छौँ।
धन्यवाद।
भाउजूलाई पनि मैले यही भने, तपाईँहरूको खुसी होस् यो घर है, दुःखी कहिले नहोस् होइन।
आशीर्वाद लागोस् हजुरको।
पक्कै पनि हामी चाँडैभन्दा चाँडै भाइ भतिजा पनि हेर्न पाऊँ। मैले यो डाइरेक्टै भने भाइ भतिजा कहिले आउँछ दर्शकहरूलाई पनि भन्यो गोपाल सर, त्यो पनि चाहियो हामीलाई। अब
त्यो कहाँ भन्न सकिन्छ त्यस्तो कुरो,
भाउजूलाई पनि मैले प्रस्ताव गरेँ, भाइ भतिजा पनि हामीले चाहियो यहाँनिर। दर्शकहरूले भने धेरै भन्दैछन्, अब यत्रो सम्पत्ति खाने त छोराछोरी चाहियो नि त गोपाल सरको पनि भन्दैछ।
अब उपरवालाले दियो भने अब ठिकै छ।
दर्शक पनि यहाँनिर हामीले एउटा रमाइलो कुराकानी पनि गर्दैछौँ। पक्कै पनि हो नि त, विवाह गरेपछि त बच्चा बच्ची चाहिन्छ नि डेफिनेटली है। मैले यो तपाईँहरूलाई कुरा गरिराख्दाखेरि बिरु लिम्बूले यो के प्रश्न सोधेको होला भन्नुहुन्छ होला, कोही कोही त मसँग रिसाउनु पनि हुन्छ होला। रिसाउने दर्शकहरूलाई नराम्रो कमेन्ट गर्ने र राम्रो कमेन्ट गर्ने दुवैलाई म thank you भन्न चाहन्छु कि हामी आज यो गोपाल जोगी सर, नेपाल प्रहरीको पूर्व हवलदार साहब गोपाल जोगीको यो सेलिब्रेसन प्रोग्राम, यो ह्याप्पी वेडिङको प्रोग्राममा हामीलाई बोलाउनु भएको थियो। हामीले दृश्यमा पनि तपाईँहरूलाई देखाइरहेका छौँ कि हामीलाई उहाँले चाहिँ खाना यति मिठो मिठो खुवाउनु भएको दृश्यहरू पनि देखाइरहेका छौँ र उहाँहरूको यो घरमा निम्ता मान्न आउने निम्तेरीहरूको यो दृश्यहरू पनि देखाइरहेका छौँ। हामी सँगै रहनु होला। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र कार्यक्रमको अन्त्यमा छौँ, उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छौँ। गोपाल सर, अब भावी दिनहरू कसरी बित्ने, भाउजूसँग कसरी बित्दैछ? कता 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 पहिलो पहिलो हनीमुन कता मनाउनु भयो?
राम्रै भइरहेछ।
यो के अरे के हुन्छ नि सुहागरात कहाँ?
होइन, त्यस्तो हामीलाई हनीमुन रहर छैन, घर गरेर खाने हो, घर हेर्ने हो, आफ्नो व्यवहार सम्हालेर राख्ने हो।
हनीमुन मनाउनु त राम्रो राम्रो ठाउँहरू छ नि त, त्यता जानु भएन?
होइन होइन, जाने होइन त्यस्तो होइन।
पोखरा सोखरा, इलामहरू, पोखरा, भाउजूलाई घुमाउनु पर्यो।
अब पछि रहर भयो भने जाउँला, अहिले टाइम पनि छैन, बिजी छु म।
पछि पछि अहिले बिजी हुनुहुन्छ। पेसामा के पो गर्छु भन्दै हुन्थ्यो नेपाल प्रहरी छोडेर।
ठेक्कापट्टा गर्छु अहिले, ठेक्कापट्टा
कति ठाउँ दाइ दिनको कति ठाउँ डुल्नुपर्छ?
होइन, 15-16वटा त साइड छ, त्यति निरन्तर रहन्छ, एउटा सकिन्छ अर्को।
हजुर, दैनिक त्यति भनेपछि कति मान्छेलाई तपाईँले अहिले रोजगारी दिँदै हुनुहुन्छ?
50जना लगभग छन् अनुहारमा।
50जना जति छन् तपाईँको अन्डरमा छन्। भनेपछि मासिक आम्दानी कति हुन्छ ठेक्कापट्टाबाट?
ठेक्काबाट 1.5 लाख हुन्छ
1.5 लाख हुन्छ।
महिनाको।
दर्शकबिन महिनाको 1.5 लाख रुपियाँ ठेक्कापट्टाबाट कमाउनु हुने चाहिँ गोपाल जोगी सर, नेपाल प्रहरीको हवलदार साहबको चाहिँ त्यति धेरै कमाइरहेछ।
ठेक्कापट्टाबाट
भाउजू त त्यस्तो हुनुहुन्न, एकदम सोझी हुनुहुन्छ।
नहुनु पर्ने, उमेरले पनि त्यसो साथ दिँदैन त्यस्तो।
कति वर्ष पुग्नुभयो अरे भाउजू?
अहिले 44 पुगेर 45 टेक्यो।
सानै हुँदो रहेछ उमेरमा होइन, जे होस् त्यति त्यति धेरै तपाईँसँग भनेपछि तपाईँ 15 वर्ष जेठो हुनु, 14 वर्ष जेठो हुनु।
उमेरमा 15 वर्षको फरक छ लगभग, 14 वर्षको
अब धेरै उहाँको अलिकति थोरै म कुराकानी पनि राख्छु। गोपाल सर, तपाईँको त पेन्सनहरू पनि होला है लगभग?
पेन्सन छ त
अब भाउजूको नाममा पनि नामसारी हुन्छ होला है।
हुन्छ।
तपाईँ बाँच्ने भनेको अब त 14 15 20 25 वर्ष होला होइन?
अधिकारी उयो त्यो त स्थिर भएन, त्यस्तै हो,
होइन, नभए 100 वर्ष त कोही बाँचिँदैन होइन, त्यहाँदेखि उता त भाउजूकै हुन्छ तिसरी सम्पत्ति होइन हो।
जाँचिँदैन हो, बाबुजीकै हुन्छ, स्वतः जान्छ नि, स्वतः जान्छ, कसैले दाग लाग्दैन।
दर्शकबिन अब हामी भाउजूलाई थोरै हामी प्रश्न राख्छौँ। दाइलाई नछोड्नु होला भाउजू है, बिचमा नछोड्नु होला, हुन्छ नि है, नछोड्नु होला।
हस्।
माया प्रेम बसेर विवाह भयो, दाजुलाई माया गर्नु होला, हामी पनि आउँछौँ, तपाईँकै हो अब यो सबै श्री सम्पत्ति तपाईँको हो। उहाँ पछाडिको सेखापछि उहाँको पछाडि तपाईँको, अनि तपाईँबाट जन्मिएका छोराहरूका हुन्, अनि अघिल्लो चाहिँ श्रीमतीबाट जन्मिएका छोराहरूका हुन् होइन। यी सबै श्री सम्पत्ति माया गरेर बस्दिनु होला। यो तपाईँहरूको सुन्दर जोडी देख्न पायौँ। नाच्यो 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 नाच्यो, सबै नाच्यो सबै।
भाउजूले जित्नुहुने रहेछ। दर्शकबिन, अब हामी गोपाल जोगी र चाहिँ उहाँको श्रीमती एकदमै अत्यन्तै राम्री हुनुहुन्छ। सरस्वती स्वभावशील स्वभावै जतिकै हुन्छ, शिर पुछार हामीले हेऱ्यौँ एकदम राम्री हुनुहुन्छ भाउजू। अब यी दुवै जोडीसँग एकमुष्ट हामी गरेको कुराकानी, गोपाल जोगीको बहिनीहरूसँग गरेको कुराकानी र सरस्वती भाउजूसँग गरेको कुराकानी यहाँ मझमा म राख्न चाहन्छु, हामी सँगै रहनु होला।